समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू नमस्ते, अभिवादन। त श्रोतावृन्द, हामी यो श्रीमद्भागवत महापुराणका अत्यन्त भक्ति ज्ञान र वैराग्यले भरिएका कथाहरू श्रवण गरिरहेका छौँ। आउनुहोस् हामी छोटो प्रार्थना गऱ्यौँ परमप्रभुको, जसले हामीलाई अन्तर्हृदयमा वास गरी जीवनभर पोषण प्रदान गरी सत्प्रेरणा प्रदान गर्नुहुन्छ। ओम वंशी विभूषितकर नवनीरदावाद पीताम्बरदरुणबिम्बफलादरुष्टाद पूर्णेन्दु सुन्दरमुखात् दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ॐ नमो भगवते वासुदेवाय। समादरणीय धर्मानुरागी भक्त तथा श्रोतावृन्दहरू, हामी श्रीमद्भागवत महापुराण कथाका अत्यन्त रसमय भक्ति ज्ञान र वैराग्यले भरिएका रसमय कथाहरू श्रवण गरिरहेका छौँ। त आउनुहोस् हामी यो श्रीमद्भागवत महापुराणको पञ्चम स्कन्धको 21औं अध्यायबाट आज कथाहरू श्रवण गर्नेछौँ। ओम नमो भगवते वासुदेवाय। शुकदेव स्वामी भन्नुहुन्छ महाराज परीक्षितलाई, हे महाराज परीक्षित, यिनै सूर्य जहाँसम्म उत्तरायण रहन्छन् यसलाई दिन बढ्दछ भनेर बताउनु भएको छ। समादरणीय धर्मानुरागी भक्तवृन्द, यहाँहरूले अघिल्लो अङ्कमा जो कथा श्रवण गर्नुभएको छ, यो कथावस्तु अत्यन्त लामो हुने हुनाले भाग भाग गरिएको छ र अघिल्लो अङ्कमा कथा वस्तु श्रवण गर्नुभएको छ भने पछिल्लो अङ्कमा बुझ्नलाई सजिलो हुन्छ। त्यसैले यस अङ्कमा पनि शुकदेव स्वामीले महाराज परीक्षितलाई यो पृथ्वी आदिको वर्णन सकेर अब विशेष गरी त्यही पृथ्वीकै बाँकी वर्णन गर्दै हुनुहुन्छ। त धर्मानुरागी भक्तवृन्द, यो कथा पुरा श्रवण गरेर यहाँहरूले लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुलिदिनुहोला। एउटा यहाँको एकपटकको सब्सक्राइबले यहाँहरूले सबैभन्दा पहिला कथा श्रवण गर्न पाउनुहुनेछ। ओम नमो भगवते वासुदेवाय। त शुकदेव स्वामी भन्नुहुन्छ, हे महाराज परीक्षित, यिनै सूर्य जहाँसम्म उत्तरायण रहन्छन्, यहाँ दिन बढ्दै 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 जान्छन्, लामा दिनहरू रहन्छन् उत्तरायण हुँदा। त सूर्यका दुईटा गति रहन्छन्, एउटा उत्तरायण एउटा दक्षिणायन। त उत्तरायण सूर्य हुँदा लामा दिनहरू रहन्छन् भने दक्षिणायन सूर्य हुँदा दिनहरू छोटा हुने र रातहरू लामा हुने गर्दछन्। अब मानसोत्तर पर्वतका पूर्वादि चार दिशामा चार सहरहरू रहेका छन्। हे महाराज परीक्षित, सुमेरुदेखि दक्षिण रहेको पूर्वमा देवधानी नाम गरेको सहरमा सूर्योदय हुने गर्दछ। अब दक्षिण संयमनी सहरमा पुगेपछि दिनको मध्य हुन्छ अनि निम्लोचनी सहरमा पुगेपछि अस्त हुन्छन्, सूर्य अस्त हुन्छन्। विभावरी सहरमा पुगेपछि आधा रात हुन्छ अथवा मध्यरात। सुमेरुमा रहेको त सधैँ मध्याह्न नै हुन्छ महाराज परीक्षित, किनकि यो पृथ्वीको भूबनोट नै त्यस्तै छ। सुमेरुलाई दायाँ पारी अथवा सुमेरु पर्वतलाई बायाँ तर्फबाट यो पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा, समादरणीय धर्मानुरागी भक्तवृन्द, यहाँ सूर्यले परिक्रमा गर्छन् भन्नुको अर्थ के हो भने हामी कुनै एउटा गाडीमा चढेका छौँ र त्यो गाडी कुदिरहेको छ भने हामीले झ्यालबाट बाहिर हेर्दा पृथ्वी कुदिरहेको देख्छौँ। त्यस्तै हामी पृथ्वीले सूर्यलाई परिक्रमा गर्दा हामीले सूर्यले हामीलाई परिक्रमा गरे जस्तो भ्रम परेको हो। अब यहाँ पनि चक्रवत परिवर्तनले दायाँ पारेर पृथ्वीले सूर्यलाई भ्रमण गर्दा हामी सूर्यले हामीलाई परिक्रमा गरेको जस्तो भ्रम हामीलाई परिरहेको हुन्छ। ओम नमो भगवते वासुदेवाय। र यसरी दाहिने पारेर घुम्ने वायुका वशमा रहेको ज्योतिष चक्रका अधीनमा रहेका छँदा कुमालेको चक्र जस्तै अनि कमिला चाहिँ दाहिने नै पारेर भगवान सूर्यलाई परिक्रमा गरिन्छ। एउटा पाङ्ग्रो यहाँ सूर्यको रथ रहेको छ भनेर बताइएको छ। त सूर्यको रथ एउटा पाङ्ग्रो भएको रथ ध्रुवलोकमा रहेको छ र पाङ्ग्रो अर्को पाङ्ग्रो मानसोत्तर नाम गरेको पहाडमा रहेको छ महाराज परीक्षित। रथमा 7 घोडा छन् अनि सारथीहरू अरुण हुन्। ती 7 घोडाका रथका अथवा सूर्यको रथका सारथी अरुण हुन्। बालखिल्य ऋषिहरू सूर्यको स्तुति गर्दछन्। यस्ता सूर्यनारायणको सेवाले सकल कामना सिद्धि हुन्छ महाराज परीक्षित। त्यसैले हामीले दैनिक 24 घण्टामा सूर्यनारायणको परिक्रमा गरिरहेका हुन्छौँ। ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी भन्नुहुन्छ, महाराज, सूर्यदेखि लाख योजन टाढा अत्यन्त चाँडै हिँड्ने भगवान चन्द्रमा हुनुहुन्छ, चन्द्र ग्रह रहेका छन्। यो चन्द्र ग्रहदेखि लाख योजन टाढा बुध ग्रह रहेका छन् अनि यो बुधदेखि 2 लाख योजन टाढा मङ्गल ग्रह रहेका छन् अनि मङ्गल ग्रहदेखि 2 लाख योजन टाढा बृहस्पति रहेका छन्। बृहस्पतिदेखि 2 लाख योजनमा टाढा शनैश्चर नामका ग्रह रहेका छन्। बृहस्पतिदेखि 11 योजन टाढा सप्तर्षिहरू ध्रुव स्थानको प्रदक्षिणा अथवा परिक्रमा गरिरहेका छन् महाराज परीक्षित। जो सप्तर्षि लोकको वर्णन गरियो त्यही सप्तर्षि लोकदेखि 13 लाख योजन टाढा भगवान श्री नारायणको परम प्रसिद्ध ध्रुवलोक रहेको छ महाराज परीक्षित। त्यहाँ अग्नि आदि देवता, कश्यप आदि ऋषि, चन्द्रमादि अथवा चन्द्रादि ग्रह, अश्विनी आदि नक्षत्रहरू, शिशुमार स्वरूपी भगवानले, शिशुमार भनेको चक्र धारण गरेका भगवान नारायणलाई शिशुमार भनियो। भगवानले सहित भएको त्यस लोकलाई नित्य परिक्रमा गरिरहेका हुन्छन् महाराज परीक्षित। अब यो सूर्यदेखि विपरीत दिशातर्फको अर्को भागमा टाढा भनेर बताइएको छ। विपरीत दिशा भनेको अथवा हामीले बुझ्दा तल भनौँ, विपरीत सूर्यको विपरीत दिशातर्फ राहु, राहुपछि सिद्ध यज्ञहरू रहेका छन्, राक्षस भूत प्रेत पिशाचहरूको निवास रहेको छ। अनि यक्षलोकदेखि 100 योजन टाढा पृथ्वी रहेको छ महाराज परीक्षित, जहाँ तपाईँ हामी बसेर यो श्रीमद्भागवत महापुराण श्रवण गरिरहेका छौँ। पक्षी उडेर पृथ्वीमा पक्षी उडेर जहाँसम्म जान सक्दछ अथवा पुग्न सक्दछ त्यहाँसम्मलाई पृथ्वीको अधीनमा रहेको सीमा मानिन्छ अथवा पृथ्वीको वायुमण्डल मानिन्छ। त्यसैलाई सीमा मान्नु पर्दछ। त्यसदेखि टाढा अतलादि अथवा त्यसदेखि विपरीत दिशातर्फ अतलादि 7 लोकहरू रहेका छन् अथवा तल भनौँ। समादरणीय धर्मानुरागी भक्तवृन्द, पृथ्वीदेखि तल, तर तल र माथि त हुन्न, टाढा भन्ने अर्थ बुझिन्छ। अब यहाँ अतलादि 7 लोकहरू रहेका छन्। अब अतल लोकमा मायावी मय नामक दैत्यले राज गरेका छन्। वितलमा हाटकेश्वर महादेव राज गर्नुभएको छ। अनि सुतलमा दैत्यराज बलिले राज्य गरेका छन्। तलातलमा त्रिपुराधिमय नाम गरेका दैत्यले राज गरेका छन्। अनि महातलमा तक्षकादि नागराजले राज गरेका छन्। रसातलमा दैत्य दानव निवास अथवा निवात कच अनि कलमेयादिले वास गरेका छन्। पातालमा वासुकी शङ्ख चुणाधारी फणाधारी नागहरूले निवास गर्दछन् महाराज परीक्षित। यसरी शुकदेव स्वामी महाराज परीक्षितलाई पृथ्वी आदि अनि 7 लोकादि सप्त लोकादिको वर्णन श्रवण गराउँदै हुनुहुन्छ। ओम नमो भगवते वासुदेवाय। प्रलय गर्ने इच्छा भएका रुद्रको उत्पत्ति नभएसम्म अथवा जबसम्म पृथ्वी आदि लोकहरूमा उत्पत्ति वा विशेष गरी प्रलयको इच्छा रहँदैन त्यहाँसम्म शिर आदि गरेर पृथ्वी आदि लोक धारण गर्नुहुन्छ भगवान शिवले। र पाताल लोकदेखि 30,000 योजन टाढासम्म सहस्र शिर भएका भगवान शङ्कर्षणको लोक रहेको छ महाराज परीक्षित। त्यस शङ्कर्षण लोकमा बसेर भगवान शङ्करले सर्पवत आकारमा पृथ्वी आदि लोकलाई आफ्नो शिरमा धारण गरिराख्नु भएको छ। देवता, यज्ञ, किन्नरहरू र नारद अनि तुम्बुरु आदि ऋषिहरू पनि शङ्कर्षण भगवानको योगासन अथवा यशोगान प्रार्थना र स्तुति गर्दछन्। प्रलय गर्ने इच्छा भएका महारुद्रको उत्पत्ति भएसम्म, जब पृथ्वीमा प्रलय मचाउने इच्छा रहँदैन तबसम्म शान्त रहन्छ। जब पृथ्वी आदि लोकमा प्रलयको इच्छा रहन्छ अथवा ताप बढेर जान्छ अत्यन्त पृथ्वीभित्र, पृथ्वीको गर्भमा, त्यसैलाई महारुद्रको प्राकट्य रूप मानिन्छ। महाराज परीक्षित, पृथ्वी आदि लोकलाई धारण गरी भगवान शिव रहनुहुन्छ र जबसम्म ताप राप शक्ति रहन्छ र पृथ्वीले सहन गर्न सक्छन् तबसम्म सहन गर्छन्। जब सहन गर्न सक्दैनन् त्यसपछि पृथ्वीमा प्रलयको रूप देखा पर्दछ। उहाँलाई नै ताप र राप शक्तिलाई नै भगवान शिवको स्वरूप मानिन्छ। ओम नमो भगवते वासुदेवाय। हे महाराज परीक्षित, सङ्कर्षण भगवानको लोकदेखि टाढा तामिश्र र अन्ध तामिश्र आदि असङ्ख्य नरकहरू छन्। त्यसमध्ये तामिश्र, अन्ध तामिश्र आदि 21 प्रधान नरकहरू रहेका छन्। त्यहाँ ती तामिश्र र अन्ध तामिश्र नाम गरेका नरकमा पापीहरू आफ्नो कर्मको फल अनुसार भोग गर्दछन्। जो पुरुष परद्रव्य, परस्त्री, परपुत्र हरण गर्दछ, यमदूतले त्यस्ता पुरुषलाई कालपासले बाँधेर घिसार्दै तामिश्र नाम गरेको नरकमा लगेर हाल्दछन्। महाराज परीक्षित, त्यहाँ पापीहरू केही खान पाउँदैनन्, केवल यमदूतको दण्ड मात्र पाउँछन्। जो स्त्री आफ्नो पतिलाई त्यागेर परपुरुषसँग भोग गर्दछे, ती दुवै स्त्री र पुरुषलाई यमदूतले अन्धतामिश्र नाम गरेको नरकमा लगेर सजाय दिने गर्दछन्। अब त्यहाँ पापिष्टहरू, महाराज परीक्षित, त्यहाँ पापिष्टहरू जेठमा वृक्ष सुकेको सुक्त अथवा छनी, वैशाख जेठमा अत्यन्त गर्मीको समयमा सुकेको रुख झैँ बालुवा तपतपी उड्दो बगरको बालुवा जस्तै पीडित भएर बस्नु पर्दछ। बारम्बार मूर्छित भइरहन्छन्। जो पुरुष आफूले पालेका पशुलाई आफ्नै हातद्वारा हत्या गर्दछ अथवा मारेर खान्छ, त्यस्ता नराधमलाई यमदूतले कालपासले बाँधेर कुम्भीपाक नाम गरेको नरकमा खटखटी उम्लिरहेको तातो तेलमा उल्टो पारेर डुबाएर अनि सजाय दिने गर्दछन्। र यहाँ हजारौँ वर्षसम्म यस्तो सजाय भोगेपछि पुण्य भए पुनः पृथ्वी आदि लोकमा पुनः जन्मको सम्भावना रहने गर्दछ। महाराज परीक्षित, पुण्य चाहिँ क्षीण अथवा लेस मात्र पनि पुण्य नभए हजारौँ हजार वर्षसम्म यसरी नै यस्ता कुम्भीपाक, अन्धतामिश्र, तामिश्र, अन्धतामिश्र नाम गरेका र कुम्भीपाक नाम गरेका नरकमा अनेकौँ यमराजका यातनाहरू सहेर रहनु पर्दछ। ओम नमो भगवते वासुदेवाय। कृष्णाय वासुदेवाय हरै परमात्मने प्रणत क्लेशनाशाय गोविन्दाय नमो नमः। समादरणीय धर्मानुरागी श्रोता तथा भक्तवृन्दहरू, बाँकी षष्ठ स्कन्धका अत्यन्त मिठा रसिला कथा प्रसङ्गहरू अर्को अङ्कमा लिएर हामी उपस्थित हुनेछौँ, श्रवण गर्नेछौँ अर्को अङ्कमा। ओम नमो भगवते वासुदेवाय।